बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। हे काले काले मिलेर खाउँ भाले। यो
गोलो घर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो धरान 16मा रहेको बहुभाषी चाहिँ यो गोलो घर तपाईँले हेर्न सक्नुहुन्छ। यसको डिजाइनहरू धमाधम मर्मत हुँदैछ। अब यहाँ एसी फिट गर्ने कार्य पनि धमाधम हुँदैछ। त्यसो हुनाले पनि गोलो घर एकदमै यो चाहिँ विदेशी आइटम। भित्र चाहिँ पुरै एसीहरू हामी भित्र पनि देखाउनेछौँ तपाईँलाई। भित्र चाहिँ एसीहरू जडन गरेर एकदम राम्रो। यसरी पार्कहरू बस्नको लागि एकदम राम्रो है। अनि यहाँ चाहिँ माथि प्रहरी चौकी पनि निर्माण हुँदैछ, स्वास्थ्य चौकी त्यस्तो छ, धमाधम निर्माण हुँदैछ, धमाधम निर्माण हुँदैछ। हामी देख्न सक्छौँ गोलो घर। 16मा बन्दै गरेको गोलो घरको भित्र चाहिँ यस्तो छ, हामीले हेर्न सक्छौँ। एकदमै यसरी फ्यानहरू लगाएको छ। यो चाहिँ बहुभाषी चाहिँ यसरी एसीहरू लाएर फिटहरू धमाधम पेन्टिङ कार्यहरू हुँदैछ। बहुभाषी गोलो घर धरान 16मा रहेको। यसरी टोइलेटहरू यसरी जोइन गरेको छ, ऐनाहरू।
माथि आगो जस्तै छ दाजु,
हामी गोलो घरको माथि कस्तो छ त गोलो घर है, हामी हेर्न सक्छौँ। गोलो घरको यति राफ गोलो घरको डिजाइनहरू हामी देख्न सक्छौँ। यहाँ एसीहरू पुरै लागेको रहेछ है। गोलो घरको एसीहरू फिट पुरै गरेको छ, हामी देख्न सक्छौँ गोलो घर।
एउटा हुन्छ नि, भात खाएछ गु खाने भन्छ, चार भागको फिल्म सानो। म एभरग्रिन सम्झु नि
दाजु अचानक अब धरान उपमहानगरपालिकामा आज आउनुभयो होइन, विशेष के थियो दाजु?
हजुर। अनि यहाँ हरियाली छ होइन, आनन्द। अब गर्मी यसपालिको अलिक नराम्रै होइन। अनि मलाई चाहिँ जहाँ मन लाग्छ त्यहीँ जान्छु, बस्छु। यहाँ हरियाली छ, आनन्द छ होइन।
दाजु अब सुरु गरौँ। दाजुलाई चाहिँ धेरै माया गर्ने देश विदेशमा हुनुहुन्छ होइन दर्शकबिनहरू। दाजुको चाहिँ वास्तवमा जन्म चाहिँ कहाँ भएको दाजु?
ल मैले यत्रो इन्टरभ्यूमा 50औँ वर्ष भोजपुर दिङ्ला बजार, दिङ्ला बजार
दाजुको भोजपुर दिङ्ला बजारमा जन्मिनु भयो।
बजार आवास षडानन्द ब्रह्मचारी जन्मेको ठाउँ।
त्यसपछि तपाईँको सानोमा अध्ययन शिक्षा त्यहीँ लिनुभयो?
अध्ययन शिक्षा मेरो एसएलसी मैले ती पास गरेँ दिङ्लाबाटै।
कहाँबाट पास गर्नुभयो?
4 वर्ष विराटनगर बसेँ, ग्याप भयो। 31 सालमा गएर एसएलसी दिएँ, पास गरेँ
कुन स्कुलबाट गर्नुभयो दाजु?
अरुण इङ्ग्लिस हाई स्कुल।
भोजपुरबाटै?
त्योभन्दा अगाडि 31 24 साल मैले 1-1.5 वर्ष कति क्लर्कको काम गरेको थिएँ अरुण इङ्ग्लिस हाई स्कुलमा, क्लर्कको काम। त्यतिखेर क्लर्क भन्थ्यो, अहिले एकाउन्टेन्ट स्कुलको। र म निःशुल्क टिचर हुँ। अब सरहरू त्यस्तै हो, ए गङ्गाजी, ए भाइ, ए यहाँ है। म पनि अब किन टाइम पास होइन, इतिहास र साहित्य म पनि
दाजु त्यसै गरिकन तपाईँले कतिसम्म चाहिँ अध्ययन गर्नुभयो गङ्गा दाइ?
अध्ययन त्यति हो मेरो एसएलसी पास।
SLC pass.
यहाँ अब महेन्द्र क्याम्पसमा पढियो अहिले 2-4 महिना। तर पछि पछि हुन्छ मेरो यो शब्द उचित त नहोला, पढ्नुपर्छ भन्छन् होइन। तर पढेर नोकर भन्नु मलाई छैन, किनभने एउटा साहित्यकार, गायक अनेक
दाजु यो क्षेत्रमा आउँदैछु। दाजुले चाहिँ अब एसएलसी पास गर्नुभयो होइन, कहिलेदेखि चाहिँ म चाहिँ गीत गाउनु सक्ने क्षमता रहेछ, म चाहिँ गायक बन्ने रहेछ, त्यो चाहिँ कसरी थाहा पाउनुभयो दाजु?
ए त्योभन्दा अगाडि नै होइन, त्यो के होइन, मेरो अब गाउँठाउँ जस्तो एउटा प्राकृतिकको अरुण नदीको कलकल होइन, वरिपरि जङ्गलहरू।
यो कला चाहिँ दाजुले जिन्दगीमा पहिलोचोटि कुन गीत गाउनुभयो दाजु?
मैले जिल्लामा पनि 25 सालमा सेकेन्ड पुरस्कार पाएको थिएँ। दाइ त काले भाइ पनि काले, काले काले मिलेर खाउँ बाले।
2025 सालमा।
गणेश रसीले चोरेर गएकोले 10-12 म्यागजिनले 25 सालमै काठमाडौँमा लेखेको थियो गणेश रसीले गङ्गा बरानको गीत चोरेर गायो भनेर।
गङ्गा प्रधान दाजु, गङ्गा दाईको पहिलो गीत नै काले काले।
मैले उसलाई क्षमा दिएँ। काले काले भने एउटा जस्तो कि मान्छेले चिन्ने कसरी त भन्दाखेरि गङ्गा प्रधानलाई 25 सालमै भोजपुर जिल्ला मावि अन्तर्गत माविबाट चाहिँ 5-5 जना टोली बोलाएको थियो जिल्लाभरिको। र त्यसमा म दोस्रो, अनि यहाँ जिङ्ला कुरुङ के भन्ने ठाउँको एउटा राई साथी थियो, ऊ फर्स्ट भएको। अनि थर्ड चाहिँ टुकुली ट्याक टुकुली ट्याक भन्छ है चरीले माया मारो ठ्याक्कै भन्ने हाम्रो मुखारहरू छ नि अहिले काठमाडौँमा, यिनीहरूको चाहिँ काका बाउ दिल्ली राई लेख्थ्यो उसले चाहिँ, बुझ्दैन, यो श्रवण मुखारङहरूको काका बाउ हो दाइ। उनीहरू चाहिँ थर्ड भएका।
दाजुले पहिलोचोटि गीत, दाजु पहिलोचोटि गीत गाउनुभयो नि, त्यो गीत अहिलेसम्म याद छ तपाईँलाई?
अनि यहाँदेखि म चर्चित, किन याद नहुनु, त्यही त हो।
अलिकति गाइदिनुहोस् न दाजु सम्पूर्ण दर्शकबिनहरूलाई।
दाइ त काले भाइ पनि काले काले काले। अर्को यहाँ मतलब छैन, इङ्ग्लिसको कपी गर्नुपर्छ, बादलमाथि उडौँ तिमी हामी माइका लाल। अनि यत्राको इन्टरभ्यू दिनु, यत्राको उ गर्नु धरानमा हिजो आज मलाई सुन्दा पनि कस्तो लाग्ने है नि, नयाँ मान्छे, नयाँ अर्गनाइजर, नयाँ कलाकार है, नयाँ गीत गाउने, इङ्ग्लिसको कपी गरेको छ है। त्यो के हो यो बादलमाथि लडीबुडी गयो घुम्ने बाटो हिँड्दा बाउ आमा दाजुभाइ इष्टमित्र आफ्नो यताउति वल्लो घर पल्लो घर चिया दोकान कपडा दोकान हरेक जम्मा भएको ठाउँमा चाहिँ लौरोमा बटाल्नुपर्छ भन्ने सुनेको नाताले कण्ठ भएर भट्केर लौरोमा भन्छ नि। केटाकेटी भनेको भगवान् हुन्, यी भगवान् रूपीले बोलेको कुरा तपाईँमाथि राम्रो छ है। यिनीहरूले यो केटाकेटीले भनेको सुन्दाखेरि र तपाईँले पनि कर्म गर्नुभएको छ होइन, राजनीतिक सहयोग यताउति या सामाजिक काम यताउति होइन, खुसी लाग्यो भनेर हामी बिदा भएको। अनि म त क्यासेटै लिएर आएको थिएँ मेरो होइन, अनि मैले भेट्नु ए एउटा केही लेखिदियो, उहाँको कहाँ जाने हतार 5,000 पहिला। सेकेन्ड टाइम पनि मैले प्रोग्राम गरेँ धरान नगरपालिकाको आयोजनामा, यो सौरभ फौरभ राजीव हलुवारी के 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 हाम्रो सचिवजीहरू सबै यहाँको कलाकार ल्याउने लाने बोलाउने यताउति गर्ने र मलाई बोलाउनु भयो। गीत गाएँ मैले, अहिलेसम्म पैसा पाएको छैन, त्यही पैसाको लागि म जान्थेँ। सेकेन्ड टाइम फेरि उहाँले ए कता, अनि राजीवले खै पनि के के भनेपछि अनि 10,000, ए म त आर्थिक सहयोग लिन आएको होइन, म चाहिँ यो कुरामा आएको, जसले मलाई बोलायो त्यसले मलाई पैसा दिएन, अनि मैले भन्नु परेन। फेरि हुँदै हुँदै पर्सि के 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 उहाँको हतार जहिले, अनि तेस्रोपल्ट फेरि के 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 भनेपछि अब हुन त उहाँले मलाई माया गरेको होला, 5,000 10,000। अनि तेस्रो टाइममा मैले के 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 भनेपछि यताउति राजीवले खै के भन्यो यताउति, अनि त्यसमा पनि उहाँले अब दसैँ तिहार कि के बेला जस्तो थियो त्यतिखेर 15,000। हाम्रो लेख्ने साथीले के अवस्था परिस्थिति नाजुक भएको नाताले गङ्गा प्रधानलाई यहाँ अरे यार धरानको गीतकार, अन्तर्राष्ट्रिय प्रकृति गीतकार, 3 पुस्ता 5 पुस्ता खाने गायक, अर्ग्यानिक गायक, लेखक, कवि गङ्गा प्रधान आज उहाँलाई छैन यो शब्द। म त भाषण नगरेर भिख माग्न गएको थिइनँ नि, तर मेयर साहबले एउटा कुरामा 30,000 रुपियाँ उहाँले चाहिँ मलाई के लाग्छ भित्री मनले बिचरा दाइ आएछ अब समय छैन कि ए ए त्यसरी 30,000 चाहिँ लिएको छु भाइ। त्यो पहिलो प्रोग्रामको दुनियाँले लाख लिन्छ, 1.5 लाख लिन्छ, 50,000 60,000 80,000मा कोही आउँदैन, प्लेनको टिकट, यहाँ बस्ने सुविधा होइन, यहाँ उहाँ के मुख मिचाएको होला, यहाँ आउँ है, यहाँ उहाँ है। अनि म यसो विचार गर्छु, म कस्तो कस्तो खेल्ने केटा, हङकङसम्मको बुटा बुटाको राइटर, लेखक, गायक, सङ्गीतकार आज धरानमा म चाहिँ आउट। अनि अरू चाहिँ मैले गीत सुने हुन्छ, भाइहरूलाई धन्यवाद, उहाँहरूलाई मन पराएका छन्, तर त्यस्तो शब्द मात्रै होइन कि गङ्गा प्रधानको जस्तो शब्द प्रवाह हुनु पर्दैन स्टेजमा। त्यो झिँगे ताल, अफवाह ताल, इङ्ग्लिसको कपी गरेर यहाँ कुकुर र स्याल बिरालो गधा घोडा जस्तो स्याल कराएर हामीले वा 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 गर्नुपर्ने। गरे ठिक छ, मन पराउने पराए धन्यवाद, मलाई केही जस्तो, तर हेर्ने मान्छेले हेर्नु पर्दैन। गङ्गा प्रधानको हामीले हाम्रो पन खाइ त, हाम्रो संस्कृतिको सम्बन्ध कसरी हुन्छ? यी बोर्डिङ स्कुल पढाएको छ, मदरको स्कुल छैन, मामु र माम मिमी। अब के ज्ञान लिने जब आमा मदर भन्ने जान्दैन भने सिकाएको छैन भने के ज्ञान लिने? फादर भन्ने जाने छैन, ड्याड should do. यी इङ्ग्लिस पढ्ने, अब के सिक्ने त इङ्ग्लिसबाट?
दाजु अब अलिकति यो सुन्नु न दाइले।
त्यस्तै जे पाए त्यही गरेर हुँदैन। अनि मैले पढिनँ भाइ, किनभने मलाई नोकर हुनु थियो। दामोदर शमशेरले महाकालीको गीत सुनाउँदाखेरि 42 सालमा दरबार बस्नुपर्छ भोलि घर कहाँ यस्तो। मैले कतिपल्ट इन्टरभ्यू भनेको छु, कसैले आत्मसात गर्यो? कोसँग मागेको छु मैले आजसम्म पैसा? कसलाई खान्छ भनेको छु, कसको घरमा गएर मस्केको छु अरू जस्तो? छोडी जाने मायाले यहाँ गीत गाए गङ्गा प्रधानले कहिले निष्ठुरी भनेर कहिले गाए, धोकेबाज भनेर कहिले गाए? कुनै पनि सहरमा र अरू कुनै सुटबुटे कलाकार होस् त्यसलाई कसैले चिन्दैन, मलाई थाहा छ यो कुरा। सन्केको होइन, घमण्डी होइन म, त्यो इज्जत छ। तर मेरो धरानको अहिले पछाडिको यो 8-10 जना न्यावरहरू छन् नि यहाँ, बाफ्रे यिनीहरू। मलाई एउटा विशेष भित्र पनि न्याहारै हुन्छ यस्तो मेलामा होइन। अन्तिम दिन दाई गङ्गा प्रधान दाईको लागि कत्रो श्रद्धा, 14 दिन भएको यो सौरभ र राजीव हलदार। 14 दिनको दिनमा मैले आधी पैसाले के खर्च, स्टेज खर्च, 12 जना गार्ड खर्च, कलाकार काठमाडौँ आउने जाने खर्च भनौँ, म केही बोल्दिनँ। र उसले त भनेको थियो सबै पैसा गङ्गा प्रधानको भनेको थियो नि त। मेरो त्यो दिन उनीहरूले 8 वर्ष अगाडिदेखि सुरु गरेको स्वर्ण महोत्सव पैसा उठाएर घर बनाइदिएर उफ्रेको पैसा ब्याङ्कमा राखिदिने भन्ने त्यो दिनको प्रोग्राम। त्यो प्रोग्राम चाहिँ अब एक महिना पछाडि अन्त्य गर्नलाई अब हाम्रो विजय सरले यसो यसो भन्नुभएको छ, म कति खुसी त्यो स्वर्ण महोत्सव भएर अब कति पैसा उठाएको छ त्यति। अनि यस्ता कुराबाट म चाहिँ अहिले मेरो नम्बर काटेको छ भने 1.5 वर्ष भयो, खै के गरेको पैसामा के भन्छ नि युट्युबमा कलेक्सनै भएन र अब भयो। मैले मेरो युट्युब खोलेर एउटा गीत एउटा कविता यसरी बसेर फोटो हालेर मलाई भात खाने पैसा आउँछ, त्यो पनि मैले बढेँ। रोयल्टीको 5 महिनामा मेरो क्यासेट बिक्री 55,000मा गङ्गामा इन्डस्ट्रिज बनायो। दुईपल्ट जनस्कारमा बहस भएको, तेस्रो बहसमा रोकियो। अब त्यो काम अझै बाँकी छ। डन फन सबै साथीहरू मलाई माया गर्ने, इज्जत गर्ने, मैले निवेदन दिइनँ। शेरबहादुर देउवा मेरो तेस्रो प्रधानमन्त्री भइसक्यो। लेखनाथ नगरपालिकामा मेरो प्रोग्राम थियो, मेरो गीत सुनेको मेरो फ्यान मलाई कस्तो कस्तो प्रशंसा गरेको छ, त्यो कुरा अहिले तपाईँहरूलाई नभन्नु। रामचन्द्र पौडेल वर्तमान राष्ट्रपति 42 साल या 44 सालको मेरो दुईवटा प्रोग्राममा कुन चाहिँ वर्ष हो? बुल्दी सेती माझी नदीको छेकार हेर्न मन लाग्छ जाउन दमौली बजार पुण्यभूमि भानुभक्त जन्मिएका चुदीरङ्गा गाउँ नेपालीको आँखा खोली पुग्यो संसार नाउँ पराशर मार्कण्डेय शृङ्ग भृगु ऋषि चेवन मान्छे सबै खुसी छन् उत्तर प्रयाग नुहाउन। पानी लिन जाने ठाउँ गङ्गाजल लिन जाने ठाउँ बनारसको गुको थुप्रो पन्सार होइन, दमौलीको पानी ल्याएर छर्किनु पर्छ। वेद लेख्ने व्यासजी पनि हुन् यहीँ जन्मेका, स्वर्ग मर्त्य आकाश पाताल चराचर छिपेका, छाती काली सूर्यकुण्ड मनकामना देवी वारिपारी बसे बगे अमर सुभाष छवि। यो शब्द सुनेर वर्तमान रामचन्द्र पौडेलजीले मेरो सबै कुरा सोध्नुभयो, धेरै प्रशंसा गर्नुभएको छ। र आजसम्म मैले उहाँहरूलाई भेट्न जानु सकिनँ, त्यहाँ भेट्न जाने अवसर पनि दिएन। र म पनि अब त्यस्तै खालको मायाले मलाई जब सम्झिनु यत्रो गीतको कुरा, सङ्गीतको कुरा, गायनको कुरा हुँदाखेरि ओहो हामीले एक दिन गङ्गा वरदान भनेर मेरो एरियाको चुनावको एरियाको दमौली पुण्य भूमिको चाहिँ आज गीत सुनाएको छु, मैले यस्तो यस्तो भनेको छु, त्यो उहाँहरूलाई पनि सम्झना छैन होला। शेरबहादुर देउवाजी तेस्रो प्रधानमन्त्री भइसकेपछि मध्यपश्चिमाको टुरबाट फर्केर आउँदाखेरि लेखनाथ नगरपालिकाभित्र यसो खेतै खेत छ, त्यहाँ बोर्डिङ स्कुलमा मेरो प्रोग्राम थियो। मेरो छप्पनीले छान छान डबकीले हान र माछा पुसे हिमालको शिर फेवाताल जमेको, पश्चिमको याद आउँछ पोखरा घुमेको, रूपाताल बेगनास तालमा मने पोखराको यथार्थ वर्णन। अनि छप्पनी सुनेर उहाँहरू जाने बेला भएपछि मलाई बालकृष्ण खाँडजी भूप्रक्रिया मन्त्री, उहाँले जहिले पनि मलाई दाई भन्नु। शङ्करदेव क्याम्पस पनि हामी त्यति गरिरहेको छैन। म नाम चलाएको मान्छे हुनाले सबैले मलाई रेस्पेक्टली बोल्छु, किनभने यो नाम चलेको मान्छे सिम्पल छ, अर्ग्यानिक गीत। अनि दाइ दाइ तपाईँलाई मन्त्रीज्यूले बोलाउनुहुन्छ, यहाँदेखि त्यो बाटोसम्म मलाई गएँ शेरबहादुर देउवा गाडीबाट उत्रेर खुट्टा झारेर मसँग हात मिलाएर वाह गङ्गा प्रधान, यस्तो आवाजको धनी, यस्तो शब्द, यस्तो भाषा मैले सुनेको थिइनँ आजसम्म। नेपालको टप शेरबहादुर देउवाले भनेको आजसम्म भेट्न गइनँ, किन भेट्ने चान्सै दिएन। अब के हो के हो रामचन्द्र पौडेलको कुरा, उसको एरियाको गीत मैले गाएँ, त्यतिखेर फ्ल्याट परेको थियो, वाह गङ्गा प्रधान। र उहाँले आजसम्म मलाई अब बिर्सिनु भयो क्या है। अब केपी ओली वर्तमान प्रधानमन्त्री, हाम्रै नगरपालिकाको पहिलाको मन्जु भण्डारी उपमेयर, उहाँको मेयरको पदको प्रोग्राममा चुनावको लागि चाहिँ मलाई गीत गाइदिए गीत गाइदिए भन्नु, मैले भने यस्तो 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 होइन, मैले गीत गाइदिन्छु जे होस् एमाले राम्रो प्रगति गर्छ, समाजसेवा गर्छ होइन, यता अघि उचा निचाको भाव हुँदैन। अब भनाइ चाहिँ यो हो, उहाँहरूको शब्द मैले बजारै भनौँ न धरानेको भाषामा गाइदिएँ होइन, चिन्नुहुन्छ नि त उहाँले। अहिले गएर मैले काठमाडौँ गएर यताउति गएर ल यस्तो यी तिनजनालाई भेटेर भएको कुरा भन्यो भने एउटा कुरा नि जसरी हुन्छ, अरू भए त गाडी चढेर सान देखाएर मलाई दुनियाँलाई यताउति गर्नै हुन्थ्यो होला, तर म आज तपाईँहरूको अगाडि उभिन्छु। मान्छेले मलाई बिचरा भन्नु होला, तर म यो दुनियाँलाई बिचरा लाग्छ कि एउटा ठाउँदेखि कहीँ उठ्न पाएको छैन, गल्तीदेखि कसैले चिन्ने पुछ्ने होइन, आफ्नो मान्छेदेखि कसैले जान्ने होइन, माया गर्ने होइन, होइन पैसा कमाएको छैन छैन भने चाहिँ कसैले बोल्दै बोल्दैन। अब गङ्गा प्रधानलाई सबैले फोटो खिच्ने, इन्टरभ्यू लियो, वा वा स्कुलभित्रको केटाकेटी लिनु बाई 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 गर्छन्, कति खुसी लाग्छ। नयाँ गीत छैन भन्छन्, पैसा दिएको छ, कस्तो छ, मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, कल कल सल ल बक्सिङ मर्स्याङ्दी, वाह छप्प पैसा टक्क बियर होटल रेस्टुरेन्टमा, बोर लागि बोट खेलौँला फेवा तालैमा पोखरामा पोखरामा, धराने हावा तोङ्बाको पानी यस्तै रहेछ है। हिजो अस्ति एउटा गीत रेकर्ड गर्छु, रत्न रेकर्ड जिएमबो नाटक के भयो गङ्गा प्रधानजी, तपाईँले त मलाई केही भन्नु भएन, दिङ्ला केटाले झन् मलाई कुटे, त तपाईँले केही गर्नु भएन, आ त तपाईँले यसरी गाउनु नहुने हो नि त।
हो दाजु, यो
अनि भनेपछि उसले जिएम भएको नाताले, म भोजपुर जिल्लाको मान्छेको नाताले मेरो गीत चोरेर गएर पत्रिका त्यही गङ्गा प्रधानले प्रतिक्रिया केही नराम्रो गरेन, एउटा गीत त रेकर्ड गरिदिन्छु जिल्लाको साथी भन्नु सकेन। अहिले आफ्नो जन्मभूमि छोडेर पैसा लुटेर वा इलाममा गएर चिया बगान यस्तो साला कपुतहरू हो, यस्तोहरू कपुतहरू। अब साहित्यकार गायक ठुला मान्छेमा भ्रष्टाचार गरेर दलाली गरेर लुटेर पैसा गर्दाखेरि हुन्छ।
दाजु तपाईँले यो काले काले मिलेर खाउँ भाले, यो भित्र त निकै मार्मिक शब्द छ नि
अरे मार्मिक त गङ्गा प्रधानै मार्मिक, तिनपल्ट दरबार रिजेक्ट गर्ने, तिन पुस्ता खाने रोटी नपाएको 55 साथी हिँड्ने, बाजे बराजुको साथी स्पेसल गीत अहिले नै गाइदिन्छु। चारवटा गीत रेकर्ड भएको धेरै वर्ष भयो। यहाँ प्रशान्त शर्मा र त्यसको दाजुले गर्दाखेरि म रोकिरहेको छु। यहाँ अरू अरू मेरो युट्युब चलाउने के गर्ने के गर्ने सौरभ यी सब दलालहरूले गर्दाखेरि मलाई उल्टै यिनीहरूले पहाड गरेर खाएको, मेरो पसिना खाएको छ। भनौँ भने अहिले धेरै दिन लाग्छ यी कथा कहानी। अब कुनै दिन अब म युट्युब पेज म आफै खोल्दैछु, अनि मैले बोल्ने कुरा, म कस्तो कवि हुँ, कस्तो वाचन गर्छु, साहित्य कस्तो हुनुपर्छ, मुक्तक हाइकु कस्तो हुनुपर्छ, त्यो गङ्गा प्रधानसँग छ।
दाजु। ठिक छ, तपाईँले यो गीत गाउनु नि काले काले मिलेर खाउँ भाले, यो त अलिक भित्रको रहस्य त निकै कडा लाग्यो।
रहस्य आफ्नो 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 एनालाइसिसमा होला नि।
के रहेछ दाजु यसको शाब्दिक अर्थ?
अब रमाइलो पक्षमा जानु, अब कुनै नराम्रो पक्षमा जानुहोस्, कसैलाई मिलाउने पक्षमा जानुहोस्, कसैलाई छुटाउने पक्षमा जानुहोस्, मिल्नु त मिल्नै पऱ्यो नि।
काले काले
दाजु जस्तै अब अहिले नेपालमा चाहिँ, नेपालको धरानमा चाहिँ जुन हाम्रो धरानमा चाहिँ अहिले बहुभाषीहरू चाहिँ यो एउटा धरान 16मा चाहिँ एउटा बहुभाषी घर बनेको छ, एउटा गोलो घर, तपाईँले पनि देख्नुभएको होला कतै होइन, फोटोतिर देख्नुभएको होला, गोलो घर बनेको छ, एकदमै राम्रो बनेको छ।
ठिकै छ नि, हुनसक्छ।
अथवा मेयर हर्क साम्पाङ आइसकेपछि यो श्रमदानबाट चाहिँ देश धरान विकास गर्नुपर्छ भनेर लागिरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ थोरै भन्नुहोस् न।
होइन, मैले मेरो विचारमा उहाँले जति काम गर्नु हो नि, त्यो काम गरेको छ नि, त्यसलाई त श्रेय मान्नु पऱ्यो होइन, काम गरेको हो भन्नु पऱ्यो नि त।
हजुर हजुर हो
अब मलाई अलिकति मन नपरेको होला, म केही भनौँला, तपाईँलाई केही होला, त्यो आफ्नै ठाउँमा छ, तपाईँ हामी एउटै रहन्छौँ होइन।
हजुर।
तर उहाँले जे मैले कति ठाउँमा भनेको काम गरेको छ, जे देखेको छ समाजले त्यो त गरेको भन्नु पऱ्यो। अब भोलिको परिणाम उहाँको के हो, कसो के हो, त्यो कामको परिणाम कसले के के मूल्याङ्कन गर्ला, के गर्ला, त्यो आफ्नै ठाउँमा गरेकोलाई अहिलेसम्म अरू मेयर आउनु अरू मेयर भन्दाखेरि हर्क साम्पाङजीले काम गरेको छ।
हजुर।
अब श्रमदानले कति पैसा दिए, कति पैसा उठाउनु भयो, कहाँ के गर्नु, त्यो गङ्गा भरानको चासो होइन। म 3 पुस्ता खाने रोयल्टी वास्ता नगरी बसेको छु, 3-3 पल्ट दरबार गरेको छु। तर धरानमा अहिले यो 2 वर्ष 3 वर्ष प्रोग्राम भयो नि, गङ्गा वरदान कट भयो कि त्यो भयो कि, गङ्गा वरदानले धरतीको गीत गाउँछ, नेपालीपन गाउँछ, ठेटपन गाउँछ, साई लेखकको आफै आफ्नै लय सङ्गीत हो। र अहिले इङ्ग्लिस गीत गाउने, गीतको अर्थ छैन मेरा झोलेर चम्चा गीत भने जस्तो नेपालमा। त्यसरी यो समाजमा अलिकति मन परी जस्तो भएको छ गीत सङ्गीत। जब गीत सङ्गीत साहित्यमा मन परी हुन्छ नि, केही पनि हुँदैन, केही पनि हुँदैन। तर हर्क साम्पाङले जे जे गरेको छ, गरेको कामले चाहिँ म गरेको धन्यवाद दिन्छु। र गङ्गा वरदानलाई उहाँले कसरी सम्बोधन गर्नुभएको थियो सुरुमा, त्यो कुरालाई उहाँले अलिकति मनन गर्नुभयो। किन म लेखकको अन्तर्राष्ट्रिय गीतकार प्रकृतिको छोडेर जाने झिङ्गे चोरेर बादलमाथि तिमीले मायालु त्यस्तो अर्थ नवर्ष गायक म होइन। मान्छे भएर मलाई उड्न देऊ भनेर वा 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 वा। हिजो आजको हाम्रो नेपाली ठिस विदेशमा बसेर पैसा कमाएर पसिना काटेर बन्दुक हानेर मागी खानु पऱ्यो भन्ने कलाकार लगाएर वा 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 गर्छन्। घरमा अब 2 दिन बस्यो लाउरे गइहाल्छ, यसो कसरी प्रेम लाउने भन्ने त्यो जजमा छन् अहिले। धरानमा आएर त्यस्तो गायिका त्यस्तो गायकलाई ल्याउँछ यहाँको अर्गनाइजर। यहाँ 1.5 लाख 2 लाख गङ्गा वरदानले फ्री प्रोग्राम गरिदियो, युट्युब चलायो, दुनियाँभर पैसा लिएन, जति दिए लियो, तर हास्यास्पद क्या। तर गङ्गा वरदान उल्टै घमण्डे, ए माइकलाल विदेशमा गरे कोही कोही आउँछ नि मलाई के भन्छ, ए गङ्गा दाइले हामी के चाहिँ गरेको छ, कसले के गरेको छ नगरपालिकामा हो। उहाँले मलाई यो सन्दर्भका कुराहरूलाई 3 पल्टमा 30,000 रुपियाँ मेयर साहबको हस्ताक्षर चाहिँ मैले लिएँ। तर मलाई अलिकति खेद छ, म आर्थिक सहायक मागेको चाहने मान्छे हो र मागेको छैन। जाँदाखेरि नगरपालिकामा मेरो सिँढी 15 लाख खर्च भएको सिँढी लगेर मैले 1,000 5,000 लिएको छु। अरूले भिख मागे यहाँ दुनियाँ लाखौँ लाख खाएका छन्। म एउटा अन्तर्राष्ट्रिय गीतकार, धरानको प्रचारक 32 सालदेखि शुद्ध शब्दकार हो, नेपाली बबमाली टाइटल पाएको। कुनै सहरले हो मेरो बाजेको साथी भन्छ। आज त्यो गङ्गा वरदानको मतलब छैन। उहाँले मलाई बडा कलाकार, तपाईँ जमानामा हामी छोटा कलाकार दाइ मेरो यो भोट माग्दै आएको विजयपुरको समिति अगाडि चित्रको त्यो दोकान तल्लोपट्टि, अनि हेरिसक्यो 2जना भाइ 4जना भाइले मलाई हाफ प्यान्ट लगाएर मलाई पम्पलेट दिए, हेरेँ, धन्यवाद भने। यो किन त्यतिकै छाडिदिनु भनेर मैले त्यो बाँसको भाटामा सिउरी पनि दिएँ, कसैले पढ्ने छैन, पढोस् के टाँसेको छ भनेर। अनि उहाँहरू निस्किनु भयो, हाम्रो जुङ्गे दाइ मेयर साहबको राइट ह्यान्ड, रातो है टेम्पो हर्क साम्पाङ दाइ हजुर त तपाईँ बडा कलाकार, हामी छोटा कलाकार, यसो यसो मेरो यस्तो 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 के दाइलाई के यसो के थाहा छ कि के यसो यस्तो। मैले भने मलाई पम्पलेट दिएको छु, तपाईँ हर्क साम्पाङ तपाईँ हुनुहुन्छ यत्रो देखेको देख्ने अब परिचित थिएन हाम्रो। मैले तपाईँको पम्पलेट राम्रो लागेर यो चित्रको बारेमा त्यसै हावाले उडाउला मान्छे के के किन होइन इज्जत गरेर दिएको दाइ हेरेर मैले राम्रो रहेछ भनेर यहाँ सिउरी दिएको छु। मान्छे कोही आयो भने के सिउरी छ यहाँ पढोस् भनेर। र केटाकेटीले शुद्ध प्रत्येक टोलमा केटाकेटी 4-5 जना 10 जना 2 जना 3 जना जम्मा भएको ठाउँमा उनीहरूको खेल्ने नै अहिले के छ भनेदेखि थेको स्टाइलै भइसकेको छ बानी, भट्केमा लौरोमा भट्केमा लौरोमा ए म छक्क। अनि जब केटाकेटीले जब गाउनेलाई पसिना काटेको पैसा खर्च नगर्नुहोस्, गङ्गा वरदानलाई बोलाउनु पर्छ, गङ्गा वरदानको के वा भन्नु खोजेको होइन, हो कि होइन याद गर्नुहोस्। विदेशमा बस्नेहरू पङ्गु नबन्नुहोस्, बोका नबन्नुहोस्, पसिना काटेर कमाएको पैसा छोडी जाने मायालु गीत गाउने लाउर गइहाल्छ के आउनु तसँग भनेको अरेले काँडले चस चस मेरो पैसा फिर्ताले तेरो जवानीले भने यस्तो खाँचो कलाकारहरूलाई ल्याएर धन ठुलो कि मन ठुलो आकाशमा चढ्यो भने के छ अर्थ? अरे यार अलिकति पसिना काटेर कमाएको पैसा कसलाई ल्याएर प्रस्तुत गर्ने, के प्रवाह गर्ने यो बिजनेसम्यान? गङ्गा बरदानलाई बोलाउनु भयो, गङ्गा बरदान टप भन्ने कुरा होइन, एनालाइसिस गर्नुहोस्। मेरा सब तपाईँहरू साथीभाइ हो, दाजुभाइ हो, इष्टमित्र हो, कोहीसँग नराम्रो होइन, तर कहिलेकाहीँ यस्ता कुराहरू भन्नु मन लाग्दछ, माया लागेर क्या चेतनै भएन नि। इङ्ग्लिसको कपी गरेको छ, मलाई पिन्जानामा नराख, अब यस्तो गीत सुनेर तपाईँलाई कसले बाँधेको छ? कोही मान्छे भएर यो लभ गरेर बिहा गरेर कोही बादलमाथि कोही लडीबुडी गर्छ? मलाई उन्न धराने नाममा गीतका गायक।
ओके दाजु, अब हामी लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको छौँ होइन।
अनि म चाहिँ यति विदेशमा साथीहरूलाई तपाईँलाई तितो लागोस् मिठो लागोस्, तर बोका नबन्नुहोस्, मानवताको चेतना राख्नु। साहित्य सङ्गीत कविता के सुन्ने? गङ्गा प्रधान र अरूमा के फरक छ?
ओके दाजु, अब के छ भन्दाखेरि जस्तै अब राम्रो काम गर्नेहरूलाई खुट्टा ताने बाजा लाउने हुन्छ, के भन्न चाहनुहुन्छ त्यस्तो भ्रष्टाचार?
तपाईँहरू साथीभाइको नाताले भन्नु होइन, त्यो त भाषण चाहिँ मर्छ नि, त्यो त इज्जतै भएन नि। जब कि गङ्गा प्रधानलाई तपाईँहरू भेटेपछि इन्टरभ्यू किन भन्नुहुन्छ? गङ्गा प्रधान फ्याक्ट हो, कसैको नोकर होइन, झोले होइन, चम्चा होइन। भलो हाई गर्छन्, क्या खुसी। अरू मुलासँग छैन मतलब कसैको पनि, मलाई थाहा छ।
दाजु एउटा कुरा चाहिँ हामीले के सुन्यौँ भन्दाखेरि होइन, दाइको चाहिँ हामीले म्युजिकबाट गीतहरू सुन्यौँ, फिल्म पनि खेल्नु भएको छ अरे, फिल्म कुन कुन खेल्नु भएको छ त्यो पनि भनिदिनुहोस् न।
होइन फिल्ममा धेरै ठाउँमा बोलाउँथेँ, म जान्न थिएँ, किन त्यो त्यहाँको नि त्यो चिचिडापन होइन, किताबमा केमा भाइ नै अब हाम्रो जुरेली भाइ भन्नुहुन्छ उहाँको निक्ने होइन, के अरे विनोद रसाइली होइन, उहाँको म बेला बेलामा यसो हेरिरहेको हुन्थेँ, उहाँसँग दुईवटा खेलेँ।
अनि किताब भन्ने फिल्म खेल्नु भयो नि दाजु होइन? किताब जस फिल्म पनि खेल्नु भएको छ गीत पनि
अनि माथि अब ठुलो फिल्म ठुलो पर्दाको मङ्गोलियन हर्ट कोशी ब्यानरमा लेखमान तामाङको इटलीमा कोशीको ब्यानर फिल्म इङ्ग्लिस छ।
किताब।
उहाँले 5-6 वटा पहिला पहिला त्यो के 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 फिल्म बनाउनु भयो, च्यारिटी चाहिँ गर्नु, के गर्नु, घर बनाउनु, छोराछोरीले सबैलाई स्टाफ बनाउनु भयो, के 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 होइन राजी गर्नु। मैले मङ्गोलियन हर्ट ठुलो पर्दाको फिल्म होइन, जङ्गली उसमा नाङ्गै, त्यो फिल्मले युकेका अमेरिकामा पुरस्कार पाएछ गङ्गा बरान खेलेको नाताले।
ल दाजु हामी लगभग कार्यक्रम,
यस्ता कुराको मतलब भएन।
ल दाजु अब लगभग हामी जाँदा जाँदै दाजु एउटा छप्पन्नेले छान्छन् भनेर गाइदिनुहोस् न, त्यहाँबाट ठ्याक्क हामी बाई।
त्यो त पछि गाइ गाइ
ल दाजु 1 2 3 4 गाउनु।
छप्पनीले छान डबकीले हान डबकीको।